नमस्कार दर्शकवृन्द, आज हामी रेसुङ्गा नगरपालिका वडा नम्बर 10 उपल्लो तमघासमा रिपोर्टिङको क्रममा आएका थियौँ। यहाँ यी नानीहरूलाई देख्न सक्नुहुन्छ। नानीहरूको बुबा मम्मी काममा गइसक्नु भएको छ। हामी सबेरै बिहानै आएका थियौँ, अहिले भर्खरै 8 पनि बजेको छैन र उहाँहरू काममा गइसक्नु भएको छ। दैनिक ज्याला मजदुरी गर्नुहुन्छ र अन्त कतैबाट आउनुभएको थियो। यहाँ एकदमै दुःख पाएर यो सानो कटेजमा बसिरहनु भएको छ भन्ने खबर पाएर हामी आयौँ। बाहिर पानी परिरहेको छ, हुन त असोजको महिना हो, तैपनि एकदमै पानी परिरहेको छ। यहाँ दुईजना नानीहरू छन्, नानीहरूसित म कुराकानी गर्छु। यता आएर नानु, तिम्रो नाम के हो?
कमला।
कमला। कमला के?
मुखिया।
कमला मुखिया। अनि यो भाइको?
कमल मुखिया।
कमल मुखिया। बाबा मम्मी खै त?
बाबा काममा।
अलि यता यता फर्केर बोल, अहिले लेखौली। ल ल्याउ, म अहिले तिमीलाई लेख्ने अनि कापी पनि दिन्छु, हुन्छ? हुन्छ? मम्मी खै त?
काममा। काममा।
अलि टाढो बोल, हामीले त सुन्दै सुनेनौँ त।
काममा।
काममा जानुभयो? कति बेला जानुभएको?
बिहानै।
बिहान। अनि बाबा?
बाबा नि बिहानै।
बिहान जानुभएको? ए, तिमीले के गरी लेख्न लागेछौ त यहाँ? के लेख्न लागेछौ त? तिमी त फेल हुन्छौ रे स्कुलमा, हो?
होइन।
अलि टाढो बोल्न पर्यो के अरे, फेल नहुने भए त, हो कि होइन? बाबु तिम्रो नाम के हो?
कमल।
कमल हो। अनि पेन्सिल तल राख, यस्तो यस्तो गराउनुहुन्न। अनि तिम्रो दादा खै?
काममा।
दादा पनि काममा होइन?
होइन। मरेको।
दादा मरेको कहिले?
अस्ति नै।
अस्ति नै। कत्रो कत्रो थिए दादा?
यत्रैमा।
दादा यत्रै थिए, भाइ जत्रै? ए, अनि दिनभरि मम्मी बाबा काममा जानुहुन्छ, तिमीहरूले यहीँ पढ्ने लेख्ने बस्ने गर्छौ? बाबुले कतिमा पढ्छौ? यता हेर त कमल बाबु। नानीहरू बोल्न पनि मानिरहेका छैनन्, सङ्कोच मानिरहेका छन्। सायद उनीहरूलाई थाहा छैन होला, यो अबोध दिमागले, अबोध मस्तिष्कले साँच्चै सही के गलत के छुट्याउन सकिरहेको छैन। गरिबीको पीडामा, मजबुरीमा पर्नु परिरहेको छ। हुन त यतिको यो कति वर्ष कि भयो तिमी?
10 वर्ष।
10 वर्ष कि? 10 वर्षको जत्रो त देखिन्नौ त, सानी छौ त। भाइ नपढेर?
नपढेर हो।
ए, अनि भाइ फेरि कति वर्षको भए?
5 वर्ष।
5 वर्षको। तिमीहरू त दुइटै 5 वर्षको जस्तो देखिन्छौ त, होइन?
होइन।
नानु यता हेर त। अनि मम्मीहरू त बिहानै काममा जानुहुँदो रहेछ, तिमीहरूलाई कसले खाना पकाएर कति बेला स्कुल जान्छौ?
मम्मी आउनुहुन्छ के 9 बजीतिर।
9 बजीतिर आउनुहुन्छ? अहिलेसम्म त आउनुभएको छैन त, अब खाना पकाएर स्कुल जानु त ढिला हुन्छ त।
छुट्टी छ के अरे।
छुट्टी छ कहिलेसम्म?
तिहारसम्म।
तिहारसम्म छुट्टी छ। अघि पछि मम्मी आएर खाना पकाएर खाएर जानुहुन्छ। स्कुल कुन स्कुलमा पढ्छौ? यही उपल्लो तमघासमा। पढाइ कस्तो छ? राम्रो पढ्न जाने छौ? ठुली भएर के बन्ने विचार छ नानु?
पुलिस।
पुलिस? ओहो, पुलिस भएर के गर्ने? देशको सेवा गर्ने?
पुलिसले त अरूलाई लान्छन् के अरे।
भाइलाई के बनाउने विचार गरेकी छौ?
भाइलाई डाक्टर। डाक्टर।
डाक्टर? अनि तिमी पुलिस, भाइलाई डाक्टर चाहिँ किन नि? डाक्टर पुलिस बन्न त मस्तै पढ्नुपर्छ, समय चाहिन्छ। खाना के खान्छौ?
भात खान्छौँ।
ए,
त मम्मीले चामल लिएर आउनुहुन्छ।
आमाले चामल ल्याउनुहुन्छ अनि पकाएर खान्छौ। दिनभरि दुईजना दिदी बहिनी के अरे भाइ र दिदी मात्रै बस्छौ? डर लाग्दैन हो र?
नाको आमै आउनुहुन्छ अहिले फेरि।
अर्को आमा पनि बस्नुहुन्छ अरे यहाँ माथि, होइन? उहाँ आउनुहुन्छ। के काम गर्न जानुहुन्छ मम्मी बाबा, थाहा छ तिमीलाई?
बाबाले दाउरा चिर्न, मम्मीले भाँडा माझ्न।
हजुर, भाँडा माझ्न। भाँडा माझ्न? कसको
भाँडा र त्यसपछि कपडा धुन।
कसको माझिदिनुहुन्छ भाँडा कपडा?
अरूको।
हेर त तिम्रो यो चाची कति फोहोरो भएको रहेछ।
सुनारको
नयाँ चाची लाउन मन लाग्दैन? दसैँमा किनिदिनुहुन्छ र कि नै?
दसैँमा त मावलाबाट लिएर आउँछु, मावला छन्।
तिम्रो माउला कहाँ हो?
यसमा।
यसमा माउला जाने हो दसैँमा?
तिहारमा जाने हो।
हँ?
तिहारमा।
के भन्यौ?
तिहारमा जाने।
तिहारमा जाने, दसैँमा होइन।
नानी तारा नानी नानी।
ओ कमला,